समय छ, समय छ भन्दै थियो, थाहै नपाई त्यो समय बिति गयो। अब यो साललाई बिदा गरौँ, फेरि पछि जाऊ हामी नयाँ सालमा गर्नलाई ईश्वरको प्रशंसा। सो ह्याप्पी न्यु इयर सबैजनालाई। परमेश्वरले तपाईँलाई फेरि पनि यो समयहरूमा, यो नयाँ सालमा धेरैभन्दा धेरै आशिष दिउन्। सबैजनाको जीवनमा परिवर्तनका कुराहरूको म घोषणा गर्दछु है। परमेश्वर कति भला परमेश्वर हुनुहुन्छ है, उहाँ जस्तो परमेश्वर कोही पनि छैन। सो परमेश्वरले त मानिसको रूप लिएर आउनुहुँदाखेरि शैतानले परमेश्वरको जीवनमा कति धेरैभन्दा धेरै परीक्षाहरू गरेको थियो होइन। सो हामी बाइबलमा हेर्न सक्छौँ। अनि हामी पनि त मानिस हो, हाम्रो जीवनमा धेरै कष्ट आउँछ, धेरै बाधाहरू आउँछ होइन, धेरै समस्याहरू आउँछ। भन्नुभएको छ है, बाइबलमा लेखिएको छ कि तिमीहरूलाई कष्टमा पर भनेर शैतानले तिमीहरूलाई दसौँ दिन कष्ट दिनेछ, तर तिमीहरू साहस हौ, तिमीहरू अन्तसम्म स्थिर हौ भनेर परमेश्वरले भन्नुभएको छ वचनमा है। त्यो कुराहरूको दाबी गरेर हामी हिँड्नुपर्छ। सो साथीहरू, म चाहिँ यहाँ सर्किट हाउसमा आइसकेको छु। अनि हिमाल चाहिँ हेर्नु न, यति राम्रो देखिरहेको छ यहाँबाट। यहाँबाट चाहिँ भ्यू चाहिँ एकदमै दामी देखिन्छ। यो चाहिँ सर्किट हाउस हो। म चाहिँ अहिले चाहिँ ड्युटी गइरहेको छु। बाटोमा चाहिँ गाडीहरू एकदमै बेसी कुदिरहेको छ। सो फर्स्ट न्यु इयर भएर पनि होला है। सो म चाहिँ अब वचन चाहिँ दुई धारे तरवार भनेर भन्ने गर्दछ, किनभने भन्नेलाई पनि लाग्छ है, सुन्नेलाई पनि लाग्छ। सो कतिवटा कुराहरू हुन्छ यस्तो, कतिजनाले बुझ्नु हुँदैन होइन। सो अहिले भेट्छु, म पनि बाटोमा छु साथीहरू। सो तपाईँलाई अहिले म फ्री भएर चाहिँ म तपाईँसँग भेट्नेछु फेरि पनि।
सबैजनाले नानाको भिडियोलाई माया दिनुहोस् होला। नात्रा देब्रे हातले छटपटी भेट लाउने, फेरि यति धेरै राम्री नाना छ है। ए भेना यहीँबाट सरी। धन्यवाद माचुबाद।
बाइबलमा यसरी लेखिएको छ, यशैया 43:18 मा, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हामी भन्ने गर्दछौँ कि चर्चहरू पनि कतिपल्ट अब हामी जान्दैनौँ, भोलि जान्छु, पर्सि जान्छु, निकर्सी जान्छु होइन। प्रार्थनाहरू पनि त्यस्तै प्रकारले अहिले भरे बेलुका गर्छु, बिहान गर्छु भनेर भनिरहेको हुन्छौँ। हेर्दै हेर्दै समय बितेको हामी थाहा नै पाउँदैनौँ होइन। ह्याप्पी न्यु इयर भाइ, ह्याप्पी न्यु इयर। पार्टी कस्तो भयो? ह्याप्पी न्यु इयर। आमा भिडियो गर्दा।
मलाई भेट्दैन नि त, मान्छे बुढाबुढी हो।
नमस्ते, स्वागत छ तपाईँहरू सम्पूर्ण मेरो देश विदेशमा छरिनुभएका मेरो दाजुभाइ दिदीबहिनी होइन, आफ्नो मान्छे साथी सङ्गी होइन, इष्टमित्र छरछिमेक सबैजनालाई धेरैभन्दा धेरै स्वागत छ है यो भिडियोमा। तपाईँहरू जो पनि नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ हो सबिना सासङ्कर है। म चाहिँ खासमा चाहिँ म सिङ्लाको, तर बिहा भएको चाहिँ लिङ्गे कमान, तर बस्नु चाहिँ म दार्जिलिङमै नै बस्ने गर्छु होइन। अन्तखेरि चाहिँ म चाहिँ अहिले चाहिँ ड्युटी आइसकेको छु होइन। इफ तपाईँलाई यो भिडियो मन पऱ्यो भने धेरैभन्दा धेरै लाइक गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला, अन्त सेयर पनि गरिदिनु होला है। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, अहिले नै गरिहाल्नु होला है। अन्तखेरि यो भन्दाखेरि पनि अझै अगाडिको भिडियोहरू धेरैभन्दा धेरै छन् है। सो तपाईँहरूलाई जुन भिडियो राम्रो लाग्छ तपाईँहरूले त्यो भिडियोहरू चाहिँ सेयर गर्नु पनि सक्नुहुन्छ है। अहिले घरि चाहिँ मैले फेसबुकहरू चलाएको छुइनँ, किनभने फेसबुकले चाहिँ मलाई 175 को 75 दिनको लागि चाहिँ मलाई चाहिँ सस्पेन्ड राखेको छ। सो त्यही कारणले गर्दा मैले न्यू फेसबुकहरू पनि खोल्न सकेको छुइनँ। सो त्यही कारणले गर्दाखेरि पहिला त अब दार्जिलिङ सबिना भ्लग थियो मेरो फेसबुकको नाम पनि, तर ह्याकर्सले चाहिँ ह्याक गरेर चाहिँ त्यो चाहिँ मैले चाहिँ अब साइबर क्राइमहरू गएर चाहिँ त्यो फेसबुक चाहिँ मैले त्यसलाई चाहिँ अब उयो गर्नु पऱ्यो, डिएक्टिभ गर्नु पऱ्यो होइन। अन्त त्यही कारणले गर्दाखेरि नयाँ फेसबुकहरू पनि खोलेको थिएँ है। अन्त एकै दिनमा चाहिँ मेरो यति डरलाग्दो फलोवर्सहरू बढेको थियो होइन, भ्युजहरू पनि राम्रो भएको थियो। तर अफसोस कतिवटा एकाउन्ट खोलेँ तर आउने कोसिस गर्दैछु फेसबुकमा पनि होइन। तपाईँलाई यदि मन परेमा लाइक कमेन्ट सेयर फेसबुकहरूतिर पनि गर्न सक्नुहुन्छ है। यो भिडियो होइन, अब मन पऱ्यो भने यो भिडियो पनि, तर योभन्दा अगाडिको भिडियोहरू पनि धेरै छन् है। सो तपाईँलाई जुन पनि राम्रो लाग्छ तपाईँले सेयर गरिदिनु होला, ताकि मेरो चाहिँ अब सब्सक्राइबर धेरैभन्दा धेरै हुन सकोस्। अन्त मेरो चाहिँ अब 500 चाहिँ अलरेडी नागिसकेको छ। सब्सक्राइब माया गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ मलाई अहिले चाहिँ म कहाँबाट चाहिँ भिडियो गरिरहेको छु भन्दाखेरि त म त यहाँनिर हाउसकिपिङको स्टोर रुममा छु। अन्त त्यहाँबाट नै मैले भिडियो स्टार्टिङ गरिरहेको छु। सो हेर्दै गर्नुहोला साथीहरू, धेरैभन्दा धेरै माया दिनुहोला है। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्ने आशाको साथमा भिडियो अहिले चाहिँ मैले चाहिँ यो ड्रेसहरू पनि चेन्ज भन्दाखेरि पनि ड्रेस त होइन, तर यो चाहिँ स्वेटर घरबाट नै ल्याएको है। अन्तखेरि जाडो महिना छ, सो त्यो कारणले गर्दाखेरि ब्ल्याक लुगा लगाइरहेको छु। अहिले चाहिँ म चाहिँ रेडी सेडी भएर एकदम कामको लागि चाहिँ रेडी भइसकेको छु। सो गाइस, अहिले भने चाहिँ हामीले खाना साना 12 बजीको खानाहरू खाएर चाहिँ फेरि स्टार्टिङ काम गर्नु आँटेको छौँ हो।
हाँ, 20 त यति पो भयो। 20 त यतिपल्ट पो गर्नुपर्छ।
कतिपल्ट
यतिपल्ट,
त्यहीमा दुई थपेर
यतिपल्ट थप्नुपर्छ, गर्नुपर्छ चारपल्ट 20।
अन्त चाहिँ अहिले चाहिँ हामी चाहिँ रुम पनि सकेको छैनौँ हो। खाना खाएर जस्ट अलिकति पानी खानु चाहिँ एकछिन बसिरहेको छौँ। अब पानी खाइसकेर चाहिँ कामहरू स्टार्टिङ गर्छौँ।
ड्युटीमा नि एउटा।
सो गाइस, अहिले भने चाहिँ म ड्युटी आफ्टर ड्युटी घर फर्केर आउँदैछु। सो म चाहिँ बिहानै ड्युटी गएको थिएँ नि त, बिहान 8 बजे नै पुगेको थिएँ ड्युटी। सो त्यो कारणले गर्दाखेरि अहिले चाहिँ 4 बजे नै म निस्केर आएँ। त्यही भएर चाहिँ म अहिले चाहिँ ढिलै छिटै भएर चाहिँ अँध्यारो पनि भएको छैन। सो अहिले अब घर पुगेर भेटौँ एकछिनबाट है गाइस। म चाहिँ घर निस्केर चाहिँ आमाहरू भएकोमा जाउँ भनेको, तर अफसोस के भयो भन्दाखेरि चाहिँ चाबी नै मैले छोडी पठाएछु पर ड्युटीमै। त्यही भएर चाहिँ अब मेरो बुढा आएर म मात्रै छु। अब चाहिँ यहाँनिर चाहिँ हाम्रो छेमा र यहाँ पाउले त हेर्न हौ, कसले यहाँ आइज न, ह्यान्डसम भएछ हौ पाउले त हेर त है।
काकाले भन्दै थियो नि त्यतिखेर। टोपी खोलेर रवि, आमा टोपी बनाएको नानी टोपी खोलेर।
ल हेर्न अन्त कस्तो नहेर्दिएको, हेर त ट्याक्कै हेर्दैन।
क्या त अहिले आँप भएको क्या?
कसले किनिदिएर त फेरि चस्मा?
मेरो नि अब ए भ्लग मात्रै गर्छ।
कोहीले किनिदिएको, उयो कान्छी आउने बित्तिकै कान्छीको छोराले किनिदिएको।
गएन भ्लग मैले हेरिरहेको छु। हेलो गाइस, नमस्ते, जय मसीह, सबैजनालाई स्वागत छ। म चाहिँ सबिना यहाँ आएको छु होइन। अन्तखेरि यहाँनिर चाहिँ मेरो के भन्छ छेमा आएको छ।
चस्मा छ, यी चस्मा, यी चस्मा।
अन्त छेमाको छोरा भाइ होइन आएको छ।
ए
अन्त म चाहिँ निद्रा लाग्यो हँ?
होइन। अब उसको चाहिँ ऊ चाहिँ ड्युटी गर्दै थियो, तर अब 1 तारिक के दिएन।
भन्नु अब भन्नुपर्छ नि, फेरि भनेको के कहाँनिर त्यस्तो हुन्छ हौ भन्दै भन्दै 3 दिन एब्सेन्ट बस्यो, त्यो एब्सेन्ट बसेको त हुन्छ नि अनि भन्दै भन्दै थिएँ।
अन्तखेरि चाहिँ उसको चाहिँ अब डेलिभरी हुने कति पनि छैन। जनवरी, अब यो डिसेम्बर त गइहाल्यो होइन, पर्सि 31 तारिक हो, यो डिसेम्बर गइहाल्यो। अन्तखेरि फेब्रुअरी, जनवरी फेब्रुअरीमा चाहिँ भदै हुन्छ कि भदै नै हुन्छ होइन, त्यो कसलाई पनि थाहा छैन। तर यस्तै मेरो हनक जस्तै भदै जन्मोस् हो। मेरो हनक मिनी, मेरो हनक जहाँ पनि छ, यस्तो मिस गर्छु मेरो हनकलाई चाहिँ म। तँ मिस गर्छस्? तैँले चिन्छस् हनक?
हनक त ठुलो भइसक्यो, पूजा गर्छ।
भएको छैन। पूजा?
पूजा गर्छ त।
कसले भन्ने?
देख, पूजा गर्छ।
कहाँ चाहिँ देखिस् लु भन त।
यस्तो हालेको छ।
ल, कहाँ कहिले देखिस् त चाहिँ?
यस्तो त्यो हालेको
भाइ उयो माइक मार त, माइक छिटो। अहिले चाहिँ ब्ल्याक टी खाँदैछु म चाहिँ, नुन चिनीको चिया। अन्तखेरि चाहिँ यहाँनिर चाहिँ बोकेको छु मैले आलु र अन्डा चाहिँ यहाँभित्र भित्र छ अन्डा चाहिँ देख्छ होला। आलु र अन्डा छ होइन। अन्त मेरो भाइ चाहिँ भाइ र छेमा छ नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मासु छैन। हिजो चाहिँ 12 बजी कुखुराको मासु होइन भाइ, बेलुका पनि गोरुको मासु। अन्त अब आज चाहिँ अन्डा र भात हो। बाबु चाहिँ हामी पर जान्छौँ। सो भाइहरू भएको भाइ बहिनी होइन। कहाँ पर तैँले बनाइदिन्छस्? भन। धोयो त्यो धोयो।
खायो। आउँछ होइन, आउँछ, बच्चाले खान्छ होइन।
कसले?
हजुरले बच्चाले खान्छ होइन।
अझै ल्याउनुपर्छ नि हौ तितिरी।
दिँदैन कति हुन्छ तर दिँदैन त होइन।
कसले टिप्दैन तर चाहिँ? तिते पनि ल्यायो भने तिते लिन ताला।
डर लाग्छ हौ।
हँ?
म साइडबाट हेर्छु नि त उताबाट।
तँलाई चाहिँ किन डर लाग्छ? ग्यास मुनिबाट बन्द गऱ्यो बहिनी।
होइन, बन्द छ।
न त लगाउ। म नि मेरो हेर यहाँनिर कस्तो बेहालत भइरहेको छ नि, यिनीहरूलाई माटो उयो गर्नु पनि पाएको छुइनँ। अहिले कुट्छु नरोकीमा क्या अहिले।
होइन, यता जाऊ भनेको।
धुलोको बजार होला। तैँले जाऊ भन्दा हुन्छ।
तिमी हेर अगाडि हेरेर हिँड न।
पानी ओभरफ्लो हुँदै रहेछ नि हौ।
गाडी पछाडिबाट आउँछ, पछाडि नै हेर्दै हिँड्छ ऊ।
ओइ साइड लागेर है भाइ।
यहाँ रोकेर पिट्छ कोही।
रोकेको होइन, साइड दिएको।
ऊ झट्टारी बिस्तारी भन्दैछु म यसलाई, भुइँमा हेरेर, भुइँमा हेरेर हिँड भनेको।
अब अप्ठ्यारो बाटो गयो।
नतालिकन हिँड्न भाइ।
होइन, यता लिएको।
मोमो अर्को लियो नि त हाम्रोमा कि।
नयाँ लिएछ नि, त्यही त अघि देखेँ कि।
फेरि तिमीलाई त गरम भएर स्वेटर लगाएको।
त्यहाँको रुममा हेर, खल
हँ?
गरम भएको होइन,
खल भएर
को?
यो चिसो पसेर उयो लगाएको यहाँ।
यो अघि दिउँसो एकछिन छेमा त लुत्रुकै भिजेको पसिनाले।
ऊ पनि सुत्यो?
सुतिङ न तिनजना भयो।
यसले हेर्दै थिएन पिक्चर पवनले।
एकछिन भर्खरै म आएको, एकछिन बस्छु। के हो त्यो?
नबस्नु न हौ, नबस्नु न।
पिक्चर हेर्दै थियो, मैले पनि हेर्दै थिएँ, बत्ती गयो, सुतेकै बेहोस भएछ।
भिडियो गर्दैछ।
आमा नि बेबी कसले दियो होइन यसले दिइस्?
सुत्यो त हौ है।
दिएको।
आमै के दामी लुगा लगाएछ।
चेरा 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 यो
हँ, उसिन्नुपर्छ आलु र
के हो?
जाडो हुँदैन भन्छ, तिमीलाई जाडो हुन्छ भन्छौ त।
अन्डा।
जाडो त।
गर्ने
अब चाहिँ हामी चाहिँ पर घरमा सुत्नु जानु आँटेको। बडीले चाहिँ आमालाई ऊ कल लागेन भनेर उक्क फुल्लिरहेको छ।
आमालाई।
अनि यहाँ छ हाम्रो पावल भाइ।
ल
नि
ल।
बोक्नु ल यो पहिलो
उयो हालिस् है, उयो लुगा हाली, उयो हालिस् त्यहाँको बुथु चस्मा
भुतुत भन्छ। लु खै उयो तल जाबी खै।
त्यो राख्छ है मामाले। कालो यो लान्छ कालो।